नमस्ते एभ्रिवान, आज चाहिँ म नयाँ भिडियोको साथ हजुरहरूमाझ आएको छु। आज चाहिँ मैले आफूले भोइस ओभर दिने प्लान गरेँ। सो यो चाहिँ हाम्रो दृश्य भनेको चाहिँ दमकको एउटा उल्टो घर भन्ने ठाउँ छ। सो त्यो उल्टो घरबाट कैद गरिएको तस्बिर हो, दृश्य हो। र यहाँ चाहिँ हाम्रो हजुरको सबै कुरा उल्टो छ होइन। यो उल्टो घरमा चाहिँ एभ्रिथिङ लुक्स लाइक हेरिस न यहाँ सबैजना हेर्नु त, यहाँ त्यहाँको सिँढीदेखि लिएर त्यहाँको त्यो माथि छतदेखि लिएर एभ्रिथिङ सिम्स अपोजिट होइन, हाम्रो नर्मल हुने घरभन्दा अपोजिट। अनि त्यसपछि त्यहाँ चाहिँ अलिकति त्यो सिनारीहरूलाई अलिकति अझै शोभा बढाउनको लागि चाहिँ के के स्ट्रक्चरहरू राखिएको छ होइन। म चाहिँ अस्ति दसैँको बेलामा यो ठाउँ घुम्ने क्रममा चाहिँ कैद गरेको भिडियो हो यो चाहिँ होइन। अनि यस्तो रमाइलो ठाउँ छ यो चाहिँ होइन, एकदमै अब एकदम हरियाली बाहिरतिर भएको कारणले पनि एकदमै स्वच्छ। दमकमा चाहिँ अब जस्तै गर्मी हुने ठाउँमा पनि यहाँ जाँदाखेरि चाहिँ अलिकति शीतलता महसुस हुन्छ होइन। अब यहाँबाट चाहिँ त्यहाँ भ्यू टावर छ, हाम्रो केपी ओलीजीले बनाउनु भएको भ्यू टावर। भ्यू टावरको दृश्य पनि राम्रोसँग देख्न सकिन्छ। सो कस्तो लाग्यो हजुरहरूलाई मेरो यो भिडियो है? It was long video है, म चाहिँ I'm giving my voice over. So त्यहाँ चाहिँ भ्यू टावरदेखि हामीले अनि फेरि पनि हामी यता आयौँ, त्यही ठाउँमा आयौँ। त्यो चाहिँ मैले हाम्रो भ्यूबाट गर्दाखेरि त्यो भ्यू टावर देखिएको थियो र एकदमै रमाइलो ठाउँ दमकमा। हजुरहरू चाहिँ अब जस्तै दमकमा त्यस्तो धेरै घुम्ने ठाउँ पनि छैन नि त, त्यस्तो एकदमै राम्रो ठाउँ, राम्रै छ दमक होइन। अब हामी चाहिँ सधैँ त्यहीँ बसेको भएर पनि होला, तर यो ठाउँ जाँदाखेरि चाहिँ it feels so peaceful अनि रमाइलो छ। जङ्गलै जङ्गल हुन्छ नि। अब दमक त लास्टै गर्मी के, त्यो दमकको पिच रोडदेखि पनि गर्मी आउँछ क्या, इभन गाडीमा हिँड्दाखेरि पनि हावा समेत तातो आउँछ क्या गर्मी मौसममा त। So this was the place जहाँ चाहिँ you can find peace, natural environment अथवा एकदमै रमाइलो छ यो चाहिँ होइन। एकदमै हजुरहरूले चाहिँ पिसफुल फिल गर्न सक्नुहुन्छ यहाँ चाहिँ होइन। सो यहाँ चाहिँ this is how I show every corner of this place होइन। हजुरहरूलाई चाहिँ यदि घुम्ने ठाउँ खोजिरहनु भएको छ दमकमा, अलिकति शान्त, अलिकति सुन्दर होइन, शीतलता महसुस हुने, शीतलता प्रदान गर्ने ठाउँ खोजिराख्नु भएको छ, एकदमै घरमा बस्दा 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 त्यो गर्मी खाँदा खाँदा मच्छर मार्दा मार्दा तनावमा हुनुहुन्छ अथवा डिप्रेस्ड हुनुहुन्छ भने चाहिँ you can go here and find such peaceful environment.